안녕하세요, नमस्ते, म भुवन नेपाली, तपाईँलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिर्तामोड एजुकेसन फाउन्डेसनमा। आज पनि तपाईँहरूमा नयाँ भिडियो लिएर आएको छु। भिडियो हुनेछ आलमाजन अहिकै मिल्ने शब्दावलीकै बारेमा। मैले बार बार भनिरहेको छु, 5वटा भिडियो बनाउँछु, 10वटाको दरले 50वटा क्वेसन सल्भ गरेर देखाउँछु। इक्जाममा आएको, केही आउन सक्ने, केही बुकभित्रको, केही सम्भावित क्वेसन। सो ओभरअल सबैलाई मिलाएर एउटा राम्रो भिडियो बनाउने कोसिस गरेको छौँ। मन परेमा लाइक गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गरिदिनु होला। हस् त सुरु गरौँ। थाउम सलम्याङरो तलको वर्णनद्वारा आलमाजन अहिरल भनेको मिल्ने शब्दावलीलाई, केलाई मिल्ने शब्दावली भनेको मिल्ने शब्द के गर्नु पर्यो? कोरोसिप्सियो छान्नुहोस्। खुई भान मुलगनल भनेको खरिद गरेको सामानलाई, खुई भादा भनेको के गर्नु? खरिद गर्नु, किन्नु, किनेको सामानलाई फानमेजाएगे बिक्री गर्ने व्यक्तिलाई, के गर्ने व्यक्तिलाई? बिक्री गर्ने व्यक्ति भनेको फानमेजा हो नि त, व्यक्ति, एगे भनेको लाई, थोल्य चुगो भनेको फिर्ता दिएर, के गरेर? फिर्ता दिएर, छेबुलहान भनेको चाहिँ, छिबुलहान भनेको भुक्तानी गरेको, के गरेको? भुक्तानी गरेको, थोने पैसाको, छन्बु भनेको टोटल, तोनन फेरि इलबुरल भनेको केही अंश, केही भाग, केही भाग, केही अंश, थेन भएको, थोल्य फादुनन गसल भनेको पुरै फिर्ता पाउने अथवा फिर्ता पाउने, के गर्ने? फिर्ता पाउने कुरालाई मारामनिदा भनेको भनिन्छ अरे। ल हेरौँ है त, खरिद गरेको सामानलाई बिक्री गरेकोलाई, बिक्री गर्ने व्यक्तिलाई, खरिद गरेको सामान त्यो जे किन्नु भएको थियो त्यो सामानलाई बिक्री गरेको व्यक्ति जो हो, जसले बेचेको हो त्यो व्यक्तिलाई थोल्य चुको भनेको फिर्ता दिएर, छिबुलान दोनल भनेको जुन पे गरेको पैसा थियो त्यो भुक्तानी गरेको पैसा टोटल, छन्बु भनेको सबै, फेरि इलबुरल भनेको केही अंशलाई फेरि फिर्ता पाउन सकिने कुरालाई भनिन्छ। भनेदेखि खेवान भनेको चाहिँ साट्नु, साट्नु। अब यहाँ साट्ने कुरा गरेको छ र साट्ने कुरा गरेको छैन, उसले त सामान दिएर पैसा चाहियो भनेको छ, जुन खेवान होइन। खेवान भनेको चाहिँ तपाईँले 7 नम्बरको जुत्ता लगेर 8 नम्बरको लाने, एउटा एल साइजको टी सर्ट लगेर एक्सएल साइजको लाने, मतलब त्यो चाहिँ खेवान भयो। अब फानफोम भनेको चाहिँ फर्कनु, फर्किनु पनि हो। अनि फामफोम हाता भनेको चाहिँ तपाईँले फिर्ता पाउनु, फिर्ता पाउनु भनेको चाहिँ तपाईँले दिएको पैसाबाट तपाईँले रहेको पैसा चाहिँ फिर्ता पाउनु, जुन फिर्ता पाउनु होइन। सोनसिल भनेको चाहिँ नोक्सान, नोक्सान भएको होइन। वानबुल भनेको चाहिँ फिर्ता, फिर्ता, फिर्ता भनेको चाहिँ उसले त्यो सामान दियो र उसले पैसा दिएको पैसा लियो, यो चाहिँ के हो? वानबुल हो। सो यसरी ध्यान दिनु पर्यो। यो फानफुम फिर्ता भनेको चाहिँ फर्कनु अथवा फिर्ता, यो पनि फिर्ता हो, तर यो फिर्ता भनेको चाहिँ कस्तो भन्दा तपाईँले पैसा दिनुभयो 10,000, उसले 8,000 थियो अनि खसरुम थोन हुन्छ नि फिर्ता पैसा हो, त्यो फिर्ता पाउनु चाहिँ के हो? फानफुम हो। ठिक छ। ल यो चाहिँ सामान दियो, पैसा सबै लियो भनेपछि के भयो त? वानबुल भयो, फिर्ता गर्यो। अब यस पछाडि जाउँ हामी 22 नम्बरमा। 22 नम्बरमा जाँदाखेरि पनि मिल्ने शब्दावली नै आयो। हाङ्गुगे कोरियाको, थेफ्यो जगिन भनेको प्रमुख, के त प्रमुख, मेन, म्यङजल्लो चाडद्वारा, के द्वारा? चाडद्वारा, उम्न्यक कोरियन पात्रो, के त कोरियन पात्रो। अब याङन्यक भन्छ भने चाहिँ फेरि के हुन्छ त? अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो है। लेखेको अलिक छिटो लेखिएको छ यो अङ्ग्रेजी होइन त, अलिक छिटो लेखिएको छ, बुझेन भने थोरै स्किप गरेर हेरेर ब्याक गरेर गर्नु होला ल, अलिक छिटो लेखिन्छ। इरवल इरिले एक महिनाको 1 तारिकमा, हान हेगा भनेको एउटा वर्ष, एउटा के त वर्ष, सिजाक्दैनन् भनेको सुरु भएको गसल कुरालाई छुक्खा हाम्यान्छ भनेको बधाई दिँदै, खिन्यम हानन् भनेको मनाउने, नारीमिदा दिन हो। खाजोकदिरी परिवारहरू मोयस जम्मा भएर भेला भएर छारेरल छिनेको पितृ पूजा गरेर अरुणदिलके ठुला मान्छेलाई सेबेरल हाम्निदा नयाँ वर्षको ढोग गरिन्छ, नयाँ वर्षको ढोग गरिन्छ। अब हेरौँ है त, कोरियाको प्रमुख चाडद्वारा कोरियन पात्रो अनुसार एक महिनाको 1 तारिक एउटा वर्ष सुरु भएको कुरालाई बधाई दिँदै मनाइने दिन हो। कोरियन परिवारहरू भेला भएर पितृपूजा गरेर ठुलो मान्छेलाई नयाँ वर्षको ढोक गरिन्छ। भन्दाखेरि छुसकमा नयाँ वर्षको ढोक गर्ने हो। छुसकमा चाहिँ तपाईँको के त भन्दाखेरि एक महिनाको 1 तारिख आउने हो, होइन नि त। थोल्चान चाहिँ बच्चा जन्मेको पहिलो वार्षिकी होइन। फेब्यक नयाँ तपाईँको विवाह पछाडि गरिने ढोकभेटको कुरा हो, होइन। सो के हो यो? सल्लाल हो। सल्लाल एक महिनाको 1 गते सुरु हुने हो। सल्लालमा हामीले तकु खाने हो। सल्लालमा हामीले के गर्ने हो? सेवे गर्ने हो। यो कुरा चाहिँ बिर्सिनु भएन। सो यो सजिलै थियो 33 लेसन। अब अर्को आयो है त, यसलाई हेरौँ। अब यहाँ यो पनि मिल्ने शब्दावली नै छ। सालगारुरल भनेको चामलको धुलो, के त? चामलको पिठो अथवा धुलो, खारो भनेको त्यो धुलो पाउडर भन्छौँ। फान्चो घाय भनेको मिसेर, मिसाएर त्यसलाई मिलाएर। फात भनेको चाहिँ रातो सिमी, खोङ गेडागुडी, फाम कटुस, थेछु भनेको चाहिँ खजुर, खजुर भन्छौँ नि हामी जुन खान्छौँ नि भित्र दाना भएको, के ताबिरल फुटाएर आदिलाई नखो राखेर। अनि फान्दारिना भनेको आधा चन्द्रमा, आधा चन्द्रमा वा छोगे भनेको चाहिँ अब यो गँगटा हो, एउटा सेप बनाउँछन् क्या उनीहरूले, एक किसिमको एउटा सेप हुन्छ। मोयाङहरू आकृतिद्वारा, केद्वारा? आकृतिद्वारा। फिजस भनेको बनाएर, मान्द्रस फिजस त्यो एउटा कोरेर बनाएर। अनि सुरिबल कालको भन्छ कि यो सुरिब भनेको चाहिँ तपाईँको ब्रस जस्तो हुन्छ, त्यो त्यसलाई तल राखेर। चिन उम्सिकल भनेको बनाइएको खाना, थुखी खास, छुसक्ते भनेको छुसकको बेलामा, फिजस भनेको बनाएर मक्सिमनिदा खाइन्छ। सो यहाँनिर आयो खुङ्गुक्सु भनेर भनौँ। खुङ्गुक्सु भनेको चाहिँ गेडागुडीसँगको सुप हुन्छ एउटा, खुङ्गुक्सु नुडलसँगको सुप, त्यो खाने होइन। चिनपाङ ब्रेडको कुरा छैन। यहाँ थोरै हेर्दाखेरि कता कता चिन लेखेकोले हो कि भन्ने लाग्ला, यो चिनपाङ बनाउने कुरा होइन, किनभने चिनपाङ छुसकमा बनाइने होइन। सामगेथाङ भनेर भनौँ, यो त फोङनालमा खाने हो, गर्मी दिनमा तपाईँको के त त्यो वर्षको सबैभन्दा गर्मी दिनमा खाइने खाना चाहिँ सामगेथाङ हो। सुङफ्यन भनेर भन्यो, ओके सुङफ्यन चाहिँ हो, किनभने सुङफ्यन चाहिँ केमा खाइने हो? छुसकमा खाइने हो। र यी विभिन्न कुराहरू मिसाएर त्यसलाई एक किसिमको यो कुराहरू गरेर चाहिँ तपाईँको के खाइने हुन्छ? सुङफ्यन खाइने हुन्छ र छुसकको बेलामा खाइने हो नि त प्रायः जसो। सो यो चाहिँ के हो त? सुङफ्यन हो। अब जाउँ हामी कतातिर, 24मा। अब हेरौँ है त, आएको छ है, यो मध्ये कतिवटा आएको छ। साङछना भनेको चोट घाउ वा घाउ अथवा चोट, साङ्छ भनेको चोट घाउ आदि। फुसुरम भनेको चाहिँ छालाको रोग, के अरे त? छालाको रोग। ताबिए आदिमा। खाम्नन भनेको बेर्ने, बेर्ने। सोदुखान भनेको चाहिँ ड्रेसिङ गरेको, के गरेको? जुन सोदुखाँदा ड्रेसिङ गर्नु भन्छौँ नि, ड्रेसिङ गरेको। अनि हनगप इम्निदा, हङकप इम्निदा भनेको कपडा हो, ड्रेसिङ गर्ने कपडा हो। सान्सुकसङ इको भनेको चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ त्यो खुला भएर। फारामी भनेको हावा, अनि छाल थोङ्गानन भनेको राम्ररी चल्ने, राम्ररी लाग्ने। म्यनफो भनेको तपाईँको के त भन्दाखेरि चाहिँ कटनको कपडा, कटन कपडा, सुतीको कपडा भन्छौँ नि हामी, सुतीको कपडा। ओके, त्यो कपडा। अनि साढे खजु, के अरे खजु भनेको चाहिँ गज, गज, गज भन्छौँ नि एउटा, त्यो गज, गज भनेको चाहिँ तपाईँको त्यही सुती कपडा, सेतो अलिकति एकदम मलमलको कपडा भन्छौँ नि हामी, हो यो गज भनेको मलमलको कपडा। ताबिरो आदिद्वारा मान्दुम्निदा बनाइन्छ, के गरिन्छ? बनाइन्छ भनेर आयो ल। अब यस पछाडि चोट अथवा घाउ आदिमा बेर्ने अनि ड्रेसिङ गर्ने कपडा हो। त्यसरी त्यो भएर सान्चुकसँग भएर हावा राम्ररी चल्ने कटनको कपडा अथवा गज कपडा आदिलाई भनिन्छ। भन्दाखेरिमा फुङदे भनेर भनौँ, ब्यान्डेज भन्छौँ होइन, ब्यान्डेज। अब यो ब्यान्डेज भनेको चाहिँ के हो त भन्दाखेरिमा यसको उत्तर चाहिँ यही नै हो, किनभने ब्यान्डेज कपडाहरू सुतीको कपडा बनाएको हुन्छ, थोरै खुल्ला खुल्ला टाइपको हुन्छ, हलुका टाइपको हुन्छ, ताकि घाउलाई चाहिँ खराब पनि नगरोस् र बिस्तारै त्यहाँ हावा पनि के गरोस्, पसोस् भनेर। फान्साङ्गो भनेर भनौँ, यो चाहिँ फान्साङ्गो भनेको चाहिँ त्यो दाँत दुख्दाखेरि गल्फोले लाग्दाखेरि हामीले एउटा टेप टाँस्छौँ नि, त्यो हो, त्यो टेप हो। अनि फाँसु भनेको चाहिँ दुखाइ कम गर्दा लाउने टेप, ठुलो आकारको हुन्छ, जस्तो यो पाताहरू दुख्यो भने त्यहाँ ढ्याक्कै लगाइन्छ, 24 घन्टासँग रिलिफ हुन्छ। सो यङयाङजे भनेको पौष्टिक पूरकको सामान भन्छौँ। अब पौष्टिक आहारसँग सम्बन्धितका चिजहरू भयो जुन भएन। घाउ चोटपटक आदि र अनि तपाईँको के त छालाको रोग आयो र विभिन्न किसिमको चोटपटक लाग्यो भने चाहिँ एउटा मलमलको कपडा र कटनको कपडाले बेर्छौँ, जसलाई हामीले के भन्छौँ? फुङदे भन्छौँ। ल, आउन सक्छ है इक्जाममा। यस पछाडि आयो नथुवा, नट वा पोल्चरल भनेको बोल्टलाई, नट र बोल्टलाई होइन। छोइगना भनेको कस्ने वा फुल्ते भनेको खोल्दाखेरि, के गर्दाखेरि? खोल्दाखेरि। सायोङानन प्रयोग गरिने, थुक्सु भनेको विशेष, विशेष, मोयाङे भनेको आकृतिको, कुची अन्त्यमा इन्नन भएको, खुङसो खोङ्गो इम्निदा धातुको औजार हो, फलामको औजार हो भनौँ। थेइफु टेप, टेप हुन सक्छ त? नो वे, हुनै सकेन। सादारी भर्याङको कुरा पटक्कै भएन। 22 भनेको त यो त च्याप्ने औजार हो, च्याप्ने औजार अथवा च्याप्ने कुरा हो जसलाई भनिँदैन। अब यो नट र बोल्टलाई कस्ने र खोल्ने काम स्पेनाले गर्छ, स्पाना जुन हामीले स्पाना भन्छौँ होइन त, त्यो स्पानाले गर्ने हो। सो उत्तर के भयो? स्पेना, 3 नम्बर। यो अलिकति सजिलो हुन सक्छ। फेरि हेरौँ अब सारामदेरी मानिसहरू मानी धेरै थानीय स भनेको जाने आउने गरेर ख्योथोङ सागोए सवारी दुर्घटना, सवारी दुर्घटनाको विहमी खतरा इकना हुने वा खोङसागा भनेको निर्माण, जुन निर्माण कार्य हुँदैछ बन्दैछ कन्स्ट्रक्सनको काम, छिनेङथेको भनेको पुरा भएर सञ्चालन भइरहेको इन्नन भइरहेको कोसे ठाउँमा, केमा ठाउँमा, सल्सी हानन भनेको जडान गर्ने, जडान गर्ने, फ्योजिफान इम्निदा भनेको साङ्केतिक चिन्ह हो, साङ्केतिक चिन्ह हो भनेर भन्यो। मान्छेहरू धेरै जाने आउने गर्ने, सवारी दुर्घटनाको खतरा हुने वा खोङसागा छिनेङथेको भनेको निर्माण कार्य भइरहेको ठाउँमा जडान गरिएको साङ्केतिक चिन्ह हो। छेसा खुम्जी भनेको खाना पकाउन निषेध, खाना बनाउन निषेध, खाना बनाउन निषेधसँग कुरा गरेको हो होइन। छप्कुन खुम्जी नजिक आउन निषेध, नजिक आउन निषेध जुन होइन, नजिक नआउनु भनेको होइन, यहाँ जान नसकिने हुन्छ। सायङ खुम्जी प्रयोग निषेध, अब यो प्रयोग निषेध भन्ने कुरा भएन। छुरी खुम्जी प्रवेश निषेध, किन त्यस्तो ठाउँमा अब प्रवेश गर्यो भने दुर्घटना हुने चान्सेस के हुन्छ? धेरै हुन्छ, त्यो भएर प्रवेश निषेध चाहिँ गरेको हो, प्रवेश निषेध है, यो प्रवेश निषेध। ल अब यति हामीले जान्यौँ। हाम्रो उत्तर के थियो? छुरी खुम्जी प्रवेश निषेध हो। ल अब जाउँ हामी 27 नम्बरमा। 27 नम्बरमा फेरि पछाडिको कुराबाट आयो खुल्लो खिजुन फवेश है त, श्रम स्तरीय कानुनबाट, केबाट? श्रम खिजुन भनेको स्तरीय, फप भनेको कानुनबाट, छङहाजी आन्खो भनेको नतोकिएको, नतोकिएको, नतोकिएको वेसा ए कम्पनीको थान्छे हब्याक सामूहिक सहमति, सामूहिक सहमति तोङ्गेस आदिबाट छङहाय निश्चित गरेर, के गरेर? निश्चित गरी, निश्चित गरी सिहेङ हानन भनेको लागू गर्ने, के गर्ने? लागू गर्ने। क्रिसमसुना भनेको क्रिसमस वा ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, खाथुन जस्ता नारे दिनको दिवसको हिविरल बिदालाई मारामनिदा भनेको भनिन्छ। ल हेरौँ, स्तरीय श्रम कानुनबाट नतोकिएर, स्तरीय श्रम कानुनमा नतोकिएको कम्पनीको सामूहिक सहमतिबाट निश्चित गरिने र क्रिसमस र ख्वाङबोक्सल जस्ता दिनमा चाहिँ बिदाको दिनमा कुरा गरिन्छ भनेर भन्नु। अब मुगु भिबिल भनौँ, बेतलबी बिदा, बेतलबी बिदा। अब बेतलबी बिदाको बारेमा कुरा गरेको हो त यो होइन। त्यस पछाडि आयो फप्चङ हिविल, कानुनी बिदा भन्दाखेरि त फेरि स्तरीय श्रम कानुनले निश्चित नगरेको नतोकेको भन्छ भने कानुनी बिदा बनाउन मिल्छ? मिल्दैन। युगो भिविल तलबी बिदा, युगो भिविल भनेको तलबी। अब तलबी बिदाको कुरा गर्छौँ भनेदेखि त यहाँ तलब पाउने कुरा गरेको छ र छैन। यस पछाडि के हो त भन्दा स्तरीय श्रम कानुनले नतोकेको कम्पनीको सामूहिक सहमतिले निश्चित गर्ने विधा भनेकै के हो? याक्सङ हिविलो, जसलाई हामी भन्छौँ सम्झौते विधा, सहमति विधा पनि भन्छौँ। के भन्छौँ? सहमति विधा। सहमति, जस्तो केही कुराको सहमति लिएर ल भोलि चाहिँ छुट्टी गरौँ है भनेर भनिने विधा पनि के हो? सम्झौते विधा, याक्चङ हिविल हो। किनभने स्तरीय श्रम कानुनले नतोकेको र कम्पनीको सामूहिक सहमतिले गर्ने विधा भनेकै सामूहिक अथवा तपाईँको सहमति विधा। 28 नम्बरमा जाउँ हामी। 28 नम्बरमा आयो फेरि हामी हेरौँ आलमाजन अहि मिल्ने शब्दावली। खन्चुक मुरल भनेको भवनलाई, ठुलो भवन, अग्लो भवनलाई छिक्कना बनाउने वा छित्ता भनेको बनाउनु है, बनाउने वा खागु भनेको फर्निचर, ताबी भनेको आदि, ताबीरल भनेको आदिलाई मान्दुल्ते बनाउँदाखेरि फिरियोहान भनेको आवश्यक, आवश्यक, खिबोन जगिन भनेको आधारभूत, आधारभूत, नामुरो भनेको काठद्वारा, केद्वारा? काठद्वारा, थेन भनेको भएको, छेरियो इम्निदा भनेको सामग्री हो। के हो? सामग्री हो। अब त्यो सामग्री चाहिँ के हो त? छलगुन रड हो। भवन बनाउँदाखेरि रड त चाहिन्छ, तर भवन बनाउँदाखेरि फर्निचरको आदिद्वारा बनाउन सकिने र काठद्वारा भन्ने बित्तिकै रडको कुरै आएन, काठद्वारा भन्ने बित्तिकै इँटाको कुरै आएन। मोरे भनेको बालुवा, बालुवा, फेक्तोल भनेको के हो त? इँटा। सो बालुवा इँटाका कुराहरू आएनन्, रडको कुरा आएन, यो के हो? मोक्चे काठ, काठका कुराहरू आए। सो उत्तर काठ भयो, थोरै सजिलो थियो। अब हेरौँ 29 नम्बरमा। अब बुझौँ है, फेरि पछाडिबाट आयो यो 29 नम्बरलाई बुझौँ। अब 29 नम्बरमा के भन्नु भन्दा मिल्ने शब्दावलीमा वलगुबल भनेको तलबलाई, फान्नन भनेको पाउने, तलबलाई पाउने, यर भनेको विभिन्न, के त विभिन्न, फाङ्सिक भनेको तरिका, तरिका विधि, चुङ्गेस भनेको मध्ये, हानारो एउटाद्वारा, इरान भनेको काम गरेको, एउटाद्वारा इरान भनेको काम गरेको, देगा भनेको बापतमा, बापतमा, हारु थानुइरो भनेको एक दिनको एकाइमा, हारु भनेको एक दिन, अनि थानुई भनेको एकाइ भन्छौँ नि, एकाइ भनेको एक दिनको, एक दिनको युनिटमा भनेको एक दिनद्वारा, एक दिनद्वारा खेसान आयो भनेको हिसाब गरी, के गरी? हिसाब गरी, फान्नन ग सिम्निदा पाउने कुरा हो, एक दिनको हिसाब गरेर पाउने कुरा चाहिँ हो भनेर भन्नु। अब एक दिनको हिसाब काम गरेर काम गर्ने भनेको इल्ताङ भनेको दैनिक ज्याला, दैनिक ज्याला, वलगुप तलब, सिगुप घन्टे ज्याला, घन्टे ज्याला, यसरी वल्से भनेको महिनाको भाडा, महिनाको भाडा। अब हेरौँ है त यहाँ, जस्तो तलबलाई पाउने विभिन्न तरिका मध्ये एउटाद्वारा काम गरे बापतमा भनेको मतलब एक दिनद्वारा काम गरे बापतमा हारु थामिरो भनेको दिनको एकाइले, एक दिनको एकाइले हिसाब गरेर पाउने कुरा भनेर भन्नु। एक दिनको दरले हिसाब गरेर गरिने ज्याला भनेको चाहिँ के हो त? कोरियामा इल्ताङ हो। इल्ताङ भनेको चाहिँ दैनिक ज्याला। जस्तो कम्पनीमा कामदारहरूको अभाव भयो र अर्डर एकदमै ज्यादा भयो भने उसले बाहिरबाट मान्छे हायर गरेर दैनिक ज्याला इल्ताङमा मान्छे ल्याएर काम गराउने हुन्छ, जसलाई हामीले इल्ताङ भन्छौँ, जुन तलबी पनि होइन र जुन घन्टे ज्याला पनि होइन, एक दिनको भनेको छ नि त। यो हार्यो थामिनो भनेको एक दिनको एकाइद्वारा, यसको उत्तर यही हो। वल्से भनेको मासिक भाडा, जुन योसँग सम्बन्ध भएन। ओके, 30 गरौँ। अब 30 मा आयो हामीलाई के आयो भन्दाखेरिमा चाहिँ तलको वर्णनद्वारा फेरि पनि आयो मिल्ने कुरा। मिल्ने कुरामा मरिएनन् टाउकोमा, केमा? मरी भनेको त टाउको जानेकै हो, टाउकोमा चाहिँ थुराइबरो भनेको स्क्रुड्राइभरद्वारा, थोलिल्छु इत्तोरोग भनेको घुमाउन सक्नका निमित्त, घुमाउने निमित्त, घुमाउनको लागि, घुमाउनको लागि, होमिना भनेको खोपिल्टो भए, एउटा सानो खोपिल्टो अथवा होम भनेको के हो त? होमी भनेको खोपिल्टो, होम भनेको एउटा के हो त? खोपिल्टो, खोपिल्टो। इन्नन भएको, मोसिमनिदा भनेको चाहिँ काँटी हो। के हो? काँटी हो। खोपिल्टो भयो काँटी हो। पोथोङ प्राय, मोक्चेना भनेको काठ वा यालबुन भनेको याल्ता भनेको पातलो हुनु, सो पातलो, खुङसोङन्यु भनेको धातु प्रकार, फलाम प्रकार अथवा धातु प्रकार, धातु प्रकारको होइन त, एउटा काठ तपाईँको फलाम प्रकारको तोङ्गल आदिलाई अनि छबाब सिखिल्ते भनेर भनौँ क्या, संयोजन गर्दाखेरि, के गर्दाखेरि, संयोजन गर्दाखेरि सायङ हामीले प्रयोग गरिन्छ। संयोजन भनेको एउटाले एउटालाई खप्ट्याउँदाखेरि प्रयोग गरिन्छ। टाउकोमा चाहिँ स्क्रुड्राइभरलाई घुमाउन सक्ने गरी खोबिल्टो भएको काँटी हो। प्राय चाहिँ काठ अथवा पातलो धातुहरूलाई, सानसाना धातुहरूलाई के गर्दाखेरि, संयोजन गर्दाखेरि एकले अर्कालाई गाँस्दाखेरि प्रयोग गरिने चिज हो भनौँ। अब छलकोकी भनेको त यो कटिङ मेसिन हो। के मेसिन हो? Cutting machine. Cutting मेसिनसँगै छलकोकीले के गर्छ त भन्नुहुन्छ भनेदेखि चाहिँ के गर्छ त, त्यो दोबार्न पनि मद्दत गर्छ। योङजपोङ भनेको welding rod, welding rod, welding rod हो होइन, यो वेल्डिङ रड हो त, योङजपोङ वेल्डिङ गर्दाखेरि चाहिने होइन। अब यसरी भाइस भनौँ, च्याप्ने, च्याप्ने मेसिन, च्याप्ने औजार भनेर भन्यो जुन होइन। अब नासामोद भनेको चाहिँ के हो त? स्क्रु, स्क्रु, स्क्रु के हो त? स्क्रु। स्क्रु भनेको चाहिँ अब स्क्रुको माथिपट्टि हेर्नु त सानो खोबिल्टो भएको हुन्छ, प्लसको चिन्ह हुन्छ नभए माइनसको चिन्ह हुन्छ, किन त भन्दा त्यसलाई केले कस्ने हो? स्क्रुड्राइभरले कस्ने हो। र दुईटा कुरालाई जोड्दाखेरि प्राय एकले अर्कालाई के गर्दाखेरि, संयोजन गर्दाखेरि, जोड्दाखेरि प्रयोग गरिन्छ। सो यसको उत्तर हुन्छ नासामोद। ल, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई अवश्य पनि हेर्नुहोला र कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि म यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद, 감사합니다।